हेलो नमस्कार, म मिथिलेश कापर सी प्रोग्रामिङको नेपाली भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। आज हामी लेक्चर 3 को पार्ट 7 मा बिटवाइज अपरेटर इन सी को बारेमा पढ्छौँ। अब बिटवाइज अपरेटरमा है, तपाईको बिटवाइज अपरेटरमा bitwise and, bitwise or, bitwise exclusive or, त्यसपछि लेफ्ट सिफ्ट अनि राइट सिफ्ट हुन्छ है। अब यसमा के हुन्छ भने हामी डेसिमलमा लेख्छौँ केही कुरा र यसले बाइनरीमा रिप्रेजेन्ट गरेर त्यसलाई सो गराउँछ। अब जस्तै अब बाइनरीमा त्यसलाई जान्नु पर्यो कसरी कन्भर्ट हुन्छ भनेर है, एउटा डेसिमल भ्यालु। त्यसो भए डेसिमल भ्यालुलाई बाइनरीमा कन्भर्ट गर्नको लागि 2 ले डिभाइड दिँदै जानुपर्छ। 2 5 जा 10, रिमाइन्डर 0, 2 2 जा 4, रिमाइन्डर 1, 2 1 जा 2, रिमाइन्डर 0, 1 0 1 0। यो के भयो? 10 को बाइनरी रिप्रेजेन्टेसन। अब 10लाई यो 10 को बाइनरी रिप्रेजेन्टेसनलाई डेसिमलमा कन्भर्ट गर्नु पर्यो भने 0 जुन छ नि, 0 into 2 to power 0 plus 1 into 2 to power 1 plus 0 into 2 to power 2 plus 1 into 2 to power 3। अब यसलाई गर्दा 2 टु पावर 3 8 भयो, plus 0 into 2 to power 4 4 भयो 2, अब plus 1 into 2 to power 1 2 भयो, plus 0 into 2 power 0 1 भयो। अब 0 इन्टु समथिङ सबै 0 भयो, 1 इन्टु 2 2 भयो, त्यसपछि 0 इन्टु 2 सरी 4 0 भयो, 1 इन्टु 8 कति हुने भयो? 8। अब 8 प्लस 2 लाई 8 गर्दाखेरि कति हुने भयो? 10। यो 1 0 1 को के हो? बाइनरी रिप्रेजेन्टेसन हो, सरी डेसिमल, 1 0 1 को डेसिमल हो है। अब सपोज एज फर इक्जाम्पल हामी प्रोग्रामिङमा गर्दाखेरि है ए को भ्यालु 5 लियौँ र बी को भ्यालु 4 लियौँ भने सुरुमा ए र बी को भ्यालु के गर्छ? बाइनरीमा कन्भर्ट गर्छ। यो 5 लाई बाइनरीमा कन्भर्ट गर्दाखेरि यहाँ हेर्नु यसको सर्टकट पनि छ है, 4 र 1 1 0 1 भनेको 5 को भयो र 4 लाई गर्दाखेरि 4 1 0 0। त्यसपछि यसको लजिकल सरी है बिटवाइज एन्डमा के हुन्छ भने त्यो हामी लजिकल एन्ड परेको थियो नि, सेम त्यस्तै हुन्छ। दुईटा मिल्यो भने दुईटा ट्रु भयो भने 1 0 0, त्यसो भए 1 0 0 बाइनरी भयो। अब यसको के हुन्छ? डेसिमलमा 4 हुने भयो। ए और बी को के हुने भयो? 0 1 0 1 5 हुने भयो। ए एक्सक्लुसिभ अरमा के हुन्छ भने यदि दुईटा ट्रु छ भने अथवा दुईटा फल्स छ भने त्यो फल्स हुने भयो। अल्टरनेटिभ ट्रु हुनको लागि एउटा ट्रु र एउटा फल्स हुनु पर्यो क्या, 0 1 अथवा 1 0 हुनु पर्यो। त्यसो भए 1 0 यहाँ छ नि, ट्रु एउटा फल्स 1 भयो, अदरवाइज सबै 0 भयो है। त्यसो भए यसको डेसिमल के हुने भयो? 1। त्यसपछि तपाईँको लेफ्ट सिफ्ट र राइट सिफ्ट हुन्छ है। अब 1 बिट लेफ्ट सिफ्ट 5 लाई गर्दाखेरि जस्तो यो 5 भयो 0 1 0 1 है, यो 1 कहाँ जाने भयो? यो 0मा, यो 0 यता अनि यो 1 यता जाने भयो अनि 0 साइडमा जाने भयो है। अब के भयो भने यो 1 कहाँ गएको थियो? यता। त्यसो भए यो 1 यता आउने भयो। त्यसपछि 0 कहाँ गएको थियो? यो ठाउँमा, 0 यो ठाउँमा आउने भयो। 1 कहाँ गएको थियो? यो ठाउँमा। त्यसो भए यो ठाउँमा 1 आउने भयो अनि यो 0, र जुन खाली हुन्छ नि त्यो 0 भयो। त्यसो भए 1 बिट 5 लाई लेफ्ट सिफ्ट गर्दाखेरि 1 0 1 0 भनेको 8 र 2 कति हुने भयो? 10 हुने भयो। त्यसपछि 1 बिट राइट सिफ्ट गर्दाखेरि के हुन्छ है, यो 1 जुन छ नि त्यो ट्रङ्केट बाहिर गइहाल्छ, त्यसपछि यो 0 यहाँ आइहाल्छ अनि यो 1 यता आइहाल्छ कि भने 1 0, अनि यसको के हुनु भइहाल्यो? 2 है। यसको डेसिमल के हुने भयो? 2 भनेको 5 लाई 1 बिट राइट सिफ्ट गर्दाखेरि के हुने भयो? 2 हुने भयो है। अब यसलाई हामी कोडिङतिर अलि लागौँ। अब यसमा चाहिँ हामी सपोज इन्टिजर ए बी र सी भेरिएबल डिक्लेयर गऱ्यौँ है। ए इक्वल टु 5 भनेको 5 कहाँ एसाइन गर्यो? एमा। बी इक्वल टु 4, बी कहाँ गयो? बीमा। त्यसो भए C equal to A and B, A and B एउटा एन्ड मात्रै है, दुईवटा होइन। ए एन्ड बी भनेको बिट वाइज यो एन्ड हुने भयो। त्यसपछि अब सीलाई यदि प्रिन्ट गर्दाखेरि सुरुमा के हुन्छ? ए र बीलाई बाइनरीमा त्यो गरिदिने, त्यसपछि तपाईँको 1 4 भयो है। अब यसलाई रन गर्नु कम्पाइल गरेर, यहाँनिर 4 भयो। त्यसपछि यसलाई यदि अर गर्नुभयो भने, बिट वाइज अर गर्नुभयो भने के हुन्छ? 5, यहाँ 5 भयो। त्यसपछि अब सपोज यसलाई एक्सक्लुसिभ अर गर्नु पर्यो भने 1, 5 र 4 को एक्सक्लुसिभ अर कति हुने भयो? 1 भयो है। अब यहाँ हेर्नु, सपोज यो ए जुन छ नि, एलाई 1 बिट लेफ्ट सिफ्ट गर्नु पर्यो है। एलाई लेफ्ट सिफ्ट 1 गर्नु पर्यो भने यसको कति रिजल्ट आउँछ? 10 है। अब एलाई suppose right shift 1 bit right shift गर्यो भने रिजल्ट के आउँछ? 2। भनेको 5लाई है, 5लाई लेफ्ट सिफ्ट गर्नुभयो भने 1 बिट गर्यो भने 10 आउँछ, अनि 5लाई एलाई राइट सिफ्ट 1 गर्यो भने के हुन्छ? 2 आउँछ है। अब यसमा के छ भने अब तपाईँहरू के गर्नु, कपी लिएर है त्यसमा रफ गर्नु, त्यसपछि कोडिङलाई चेन्ज गरेर भ्यालुहरू चेन्ज गरेर हेर्नुहोस् अनि प्र्याक्टिस गर्नु, त्यसपछि अझ क्लियर कन्सेप्ट हुन्छ। यदि केही बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् है, किनभने म यस्तै अरू भिडियोहरू लिएर पनि आउँछु। र अर्को भिडियोमा हामी चाहिँ केही स्पेसल अपरेटरको बारेमा पढ्छौँ। सीमा स्पेसल अपरेटर पनि सपोर्ट गर्छ है, जस्तै कमा अपरेटर भयो। आजलाई यति राखौँ। Thanks for watching.